अर्घाखाँची प्रिमियर लिग एपिएलको तेस्रो संस्करणको उपाधि एम्स स्टारले हात पारेको छ। आज भएको फाइनल खेलमा नमस्ते अर्घाखाँचीलाई 26 रनले पराजित गर्दै एम्स स्टारले पहिलो पटक उपाधिमा कब्जा जमाएको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एम्स स्टारले 19.5 बलमा सबै विकेट गुमाउँदै 110 रन बनाएको थियो।
यो सँगै अहिले खेलको 18 ओभरको समाप्ति भएको छ। स्कोर छ 94 run, 94 run with the loss of। र यहाँनिर अहिले खेलको 19 ओभर सकिएको छ। अब एक ओभरको खेल बाँकी छ। 101 रन 7 विकेट, अन्तिम ओभरको खेल बाँकी छ। र अहिले क्रिजमा सुनिल भूषाल, प्रकाश डम्बरपाल र हामीलाई लाग्छ अन्तिम ओभर लिएर सौरभ खत्री। 101 रन 7 विकेट, खेलको अन्तिम ओभर। अहिले तपाईँहरू नमस्ते अर्घाखाँची भर्सेस एम्स स्टार बिचको फाइनल खेलमा हुनुहुन्छ। अर्घाखाँची क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घ अर्घाखाँचीद्वारा आयोजित यो तेस्रो एपिएल। र अहिले स्कोर छ र यहाँनिर अहिले एउटा उत्कृष्ट इनिङ खेलेर सुनिल भूषाल आउट हुन पुगेका छन्। अहिले सँगै 8 विकेट गएको छ र स्कोर छ 108 रन, 108 रन छ, 108 रन 8 विकेट क्षतिमा खेलको अन्तिम ओभर चलिरहेको छ। र अहिले सुनिल भूषालको ठाउँमा हेमराज मुखिया नयाँ ब्याट्सम्यानको रूपमा प्रकाश डम्बरपाललाई साथ दिनको लागि। तपाईँहरू अहिले फाइनल खेलमा हुनुहुन्छ, एम्स स्टार भर्सेस नमस्ते अर्घाखाँची। अर्घाखाँची क्रिकेट सङ्घको आयोजनामा यो तेस्रो अर्घाखाँची प्रिमियर लिग एपिएल भइरहेको छ। अहिले पहिलो इनिङ, अहिले पहिलो ब्याटिङ गर्दैछ एम्स स्टार। र अहिले ब्याट्सम्यान रनआउट हुन पुगेका छन्। अब अन्तिम विकेट बाँकी छ। पदम मुखिया अहिले ब्याटिङमा। 109 रन छ।
र यो सँगै अल आउट भएको छ। र अहिले स्कोर बनाएको छ एम्स स्टारले 110 रन र टार्गेट पाएको छ नमस्ते अर्घाखाँचीले 111 रन। यो 20 ओभरमा सकाउनु पर्नेछ। लगत्तै खेल हुनेछ, साथ दिनुहोला, फाइनल खेल हो। सबैको मेहनत, सबैको परिश्रम, दुःख, खेलाडीदेखि लिएर ओनरदेखि लिएर सबैको आयोजक। अबको ठिक 15 मिनटमा दोस्रो इनिङ सुरु हुनेछ।
111 रनको लक्ष्यसहित मैदानमा उत्रिएको नमस्ते अर्घाखाँची 18.4 बलमा 84 रनमै अल आउट हुन पुग्यो। जितसँगै एम्स स्टारले नगद रु 1,05,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेतामा खुम्चिएको नमस्ते अर्घाखाँचीले नगद रु 55,000मा चित्त बुझाएको छ।
यो एक रनसँगै 61 रन, 61, 6 विकेट।
एक रन। नो भल।
र यहाँनिर मनोज सापकोटा रन आउट हुन पुगेका छन्।
नो बलमा।
यो सँगै 7 विकेटको क्षति भएको छ अहिले।
क्या थ्रो गर्यो यार भाइले।
पछाडि रहेको नमस्ते अर्घाखाँची अहिले 7 विकेट गुमाएको छ। भर्खरै मात्र आफ्नो क्याप्टेनलाई गुमाएको छ रनआउटको रूपमा। 62 रन, 65 रन।
थ्रो गरेकै कता गयो? विकेट सेलिब्रेसन गर्नु लाग्यो। निर्मल।
4 भयो, 8, 9, 10 रन छ है। 8, 9, 10 एउटा त आउटै हुनुपर्ने हो।
त्यो ओभर 3 विकेट।
र यो सँगै अहिले 14 ओभरको खेलको समाप्ति भएको छ। 7 विकेट र स्कोर छ 67, 67 रन।
17 36 बलमा त्यो 30, 40, 30जना 36 रन। अनएक्सपेक्टेड हनाइहाल्नु। खेल्ने यस्तै
केटाहरूको ब्याटले
नहेरी हेर्ने, नहेरी हान्ने हो र कहाँ लाग्छ त्यही अनुसार हान्ने।
छक्का हाल्यो। छक्का हान्ने त।
अहिले स्कोर छ 73 रन, 73 रन, 73। खेलको 15 ओभर चलिरहेको छ, 7 विकेट। र यो 4 रनसँग स्कोर पुगेको छ अहिले 77। र यहाँ लाग्छ खेलको अहिले 15 ओभरको समाप्ति भएको छ। तपाईँ फेरि जानकारी गराउन चाहन्छु, स्कोर सुन्नु होला। 15 ओभरको समाप्तिमा 7 विकेट, 78, 78 रन, 78 रन, 7 विकेट। खेलको 16 ओभर चल्दैछ र नमस्ते अर्घाखाँची लक्ष्य पछ्याइरहेको छ 111 रन। र तपाईँ अहिले फाइनलमा हुनुहुन्छ एम्स भर्सेस नमस्ते।
कति रन भयो? रन त 4 विकेट हारेको। कति रन माऱ्यो? कति रन ल्यायो?
र यहाँनिर विकेट गएको छ बालराम थापाको।
र यो विकेटसँगै 8 विकेट गुमाएको छ नमस्ते अर्घाखाँचीले। र अहिले ताजा स्कोर छ 79, 8 विकेट। खेलको 16 ओभर चल्दैछ, लक्ष्य 111 रनको।
सेतो जित्दैन क्या त्यस्तो भए सेताले हाल्छ।
र यहाँ खेलको 16 ओभरको समाप्ति भएको छ। 16 ओभर 8 विकेट, 79 रन, 79 रन। खेलको अब 4 ओभरको खेल बाँकी छ, 24 बलको खेल बाँकी छ। लक्ष्य हो 111 रनको।
ए जित्दैन।
र एम्सलाई यो खेल जित्नको लागि 2 विकेट।
एकल बुढिया लाग्छ।
अहिले 80 रन फाइनल एम्स भर्सेस नमस्ते, तेस्रो एपिएल। यो विकेट गएको छ र अब छन्। निकै रोमाञ्चक फाइनल खेल भइरहेको छ अहिले नमस्ते अर्घाखाँची भर्सेस एम्स स्टार। एम्स स्टारलाई जितको लागि 1 विकेट आवश्यक छ।
फाइनल कोठा भनेर कौन विकेट।
अब 3 ओभरको खेल बाँकी छ, 18 बलको खेल बाँकी छ, 82 रन छ। नमस्ते अर्घाखाँचीलाई जित्नको लागि 18 बलमा 29 रन, 18 बलमा 29 रन जितको लागि नमस्तेलाई र एम्सलाई जित्नको लागि 1 विकेट।
अहिले खेलको 18 ओभर चलिरहेको छ। एम्सलाई जित्नको लागि एक विकेट आवश्यक छ। नमस्तेको ताजा स्कोर पुगेको छ 84 84 रन, 111 रनको लक्ष्य पछ्याइरहेको छ अहिले। अहिले बलिङमा प्रकाश टम्बरपाल, स्ट्राइकमा केशव कैरेन, स्ट्राइकमा निर्मल कुमार। र अहिले यो फाइनल खेल तेस्रो APL Arghakhanchi Premier League APL T20 cricket tournament final AIMS versus Namaste. र यो सँगसँगै एम्स स्टारले यो खेल जितेको छ। धेरै धेरै बधाई छ एम्स स्टारलाई तेस्रो अर्घाखाँची प्रिमियर लिग एपिएलको च्याम्पियन भएकोमा र उत्कृष्ट खेल पस्कँदा पस्कँदै उपविजेता बन्न सफल नमस्ते अर्घाखाँचीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। दुवै टिमका खेलाडीहरूलाई एउटा अनुशासित खेलको लागि र दर्शक दीर्घाहरूलाई यो एपिएलको फाइनलसम्म यहाँसम्म आएर साथ दिनुभयो। यसै गरी जिल्लामा क्रिकेट विकासको लागि साथ दिनुहोला।
यस्तै नमस्ते अर्घाखाँचीका Saurabh Khatri player of the tournament भएका छन्। उनले प्रतियोगिताभरि 160 रन बनाए भने 12 विकेट पनि लिएका थिए। प्रतियोगितामा 175 रन बनाएका एम्स स्टारका सुभाष थापा बेस्ट ब्याट्सम्यान, 17 विकेट लिएका नमस्ते अर्घाखाँचीका नवजीवन छेत्री बेस्ट बलर र 13 छक्का प्रहार गरेका नमस्ते अर्घाखाँचीका कप्तान Manoj Sapkota most success of the tournament भएका थिए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, नगर उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली, सन्धिखर्क 1 का वडाध्यक्ष युवराज बन्जाडे लगायतले पुरस्कार प्रदान गरेका थिए। कार्यक्रमको समापन सत्र अर्घाखाँची क्रिकेट संघका अध्यक्ष ऋषिकेश भट्टराईको अध्यक्षता र पत्रकार लक्ष्मण घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो।